त्यो स्टेजमा हेर्दाखेरि नेपाली मुभीमा डान्स गरेको जस्तै फिल भयो मलाई, जुन नेपाली मुभीहरूमा त्योभन्दा नै धेरै भल्गर हुन्छन्। चट्टै छमछमी नाचिदेऊ, चट्टै पिरती गाँसिदेऊ, जिन्दगीको भर छोडी आए सहर बदमासी नगर। योभन्दा बढी गायो भने फेरि रामचन्द्र काफ्ले फ्लप होला। एउटा मुभीमा एउटा पारिश्रमिक लिएर काम गरिसकेपछि एउटा प्रड्युसरले आशा गरेको हुन्छ। मैले एग्रिमेन्टदेखि नै भनेको थिएँ उहाँलाई पब्लिसिटीमा नै हिँड्नुपर्छ है, अलिकति सहायता गर्नुपर्छ भनेको। त्यो कुरामा चाहिँ म पनि अलिकति चित्त दुखाइ छ। उहाँहरूले स्ट्याटसहरू पनि केही पनि लेख्नु भएको छैन होइन। अनि ल त भनेर एउटा नाच दिएको, उहाँको हरकत त्यस्तो थियो भने मलाई थाहा थिएन। उहाँले त्यसरी गर्नुभयो, त्यो एउटा भाइरल भएको, त्यो एउटा मिस्टेकली भएको कुरा हो।
सदा चाहिँ हामी तपाईँहरूलाई आज विभिन्न चलचित्रकर्मीहरूको विभिन्न अन्तरङ्ग कुराकानी पस्किने क्रममा आज पनि हामी तपाईँहरूलाई चलचित्र क्षेत्रका, अझ भनौँ हास्य क्षेत्रका एक व्यक्ति जो अहिले तपाईँहरूको माझमा आउँदै हुनुहुन्छ, चलचित्र फिर्केका प्रमुख पात्र पनि हुनुहुन्छ र सँगसँगै निर्माता पनि हुनुहुन्छ, सुलेमान शङ्कर अर्थात् इकु नामले परिचित हामीसँग आज अतिथिको रूपमा रहनुभएको छ। उहाँसँग आज हामी चलचित्र फिर्केको बारेमा कुराकानी गर्नेछौँ र सँगसँगै उहाँको केही कुराकानी पनि हामी पस्किने जमर्को गर्नेछौँ। सबैभन्दा पहिला हाम्रो कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, एकदमै खुसी लाग्यो फिल्मी फन्दा होइन, समीरजी खुसी लाग्यो। अनि सबैजना हेरिरहनु भएकोलाई नमस्ते। इकु इकु विथ फिर्के।
सबभन्दा पहिला हामी चलचित्र फिर्केको कुराकानी गर्छौँ, त्यसपछि तपाईँको केही कुराकानी गर्छौँ।
यस, हुन्छ,
व्यस्तता कतिको छ, प्रमोसन कस्तो भइरहेको छ चलचित्र फिर्केको? सबभन्दा पहिला प्रमोसनको तयारी कस्तो छ, रिलिज डेट आउनै लागिसकेको छ, काउन्टडाउन सुरु भइसकेको छ होइन, के कस्तो भइरहेछ प्रमोसन चाहिँ?
हजुर हजुर, एकदम प्रमोसन भइरहेछ। भर्खरै म काठमाडौँ आइपुगेको चाहिँ पूर्व पब्लिसिटी भ्याएँ। पूर्वमा जति पनि हलहरू छ त्यहाँनिर जति पनि दर्शकहरू हुनुहुन्छ मेरो, त्यहाँ सबैजनासँग भेट्ने, पत्रकारज्यूहरूसँग भेट्ने अवसर पाएँ। धेरै राम्रो रेस्पोन्स आयो। गीतको पनि रेस्पोन्स एकदम राम्रो रहेछ पूर्वमा, चट्टै गीत राम्रो भइरहेछ। त्यसै गरी अहिले भर्खरै पनि रिलिज भयो अर्को गीत सानी सानी, त्यो पनि राम्रो रेस्पोन्स आइरहेछ। पब्लिसिटी राम्रै भइरहेछ। धेरैजनाले इकुले 5-6 वर्षपछि एउटा फिर्के नाम लिएर आएको छ, साँच्चै नै इकु नाम चाहिँ गुमाएर चाहिँ फिर्के इस्टाब्लिस हुने हो कि भन्ने छ। त्यही भएर अलिकति डर पनि लागिरहेछ होइन। सबैजनाको राम्रो रेस्पोन्स छ दर्शकहरू।
तपाईँलाई चाहिँ के मनपर्छ, इकु नामले परिचित भइराखौँ जस्तो लाग्छ कि अब फिर्के भनेर पनि चिनौँ अथवा नयाँ नयाँ काम गर्दै गएपछि नयाँ नयाँ नामले पनि चिन्दै जाउँ भन्ने जस्तो लाग्छ?
होइन, अब फिर्के यो इकु भनी त म इस्टाब्लिस नेम हो, म अब जहाँ गए पनि मलाई इकु नै भन्नुहुन्छ। तर नयाँ नयाँ नाम चाहिँ भइरह्यो, नयाँ काम गर्दाखेरि त्यसको नाम रहिरह्यो भने सम्झिदिनु भयो भने झनै राम्रो। मलाई चाहिँ त्यो मनपर्छ, किनभने मलाई नयाँ सोच भएर नयाँ कामहरू गर्न एकदमै मनपर्छ। मेरो चाहिँ नयाँ नयाँ घुम्ने ठाउँहरू पनि मलाई मनपर्ने मेरो सोकिन हो। त्यो कारणले गर्दाखेरि केही फरक बेस काम गरौँ भन्ने चाहिँ मेरो सोच भइरहेको हुन्छ।
फिर्के चलचित्र 21 गते लाग्दैछ।
हजुर,
फिर्केभित्र चाहिँ क्यारेक्टरहरू पनि राम्रो राम्रो क्यारेक्टरहरू छ होइन, विशेष गरी चाहिँ मुख्य पात्रको रूपमा तपाईँ आफै देखिनु भएको छ।
एकदम। हजुर।
अर्पण दाई पनि हुनुहुन्छ, ऋचाजी पनि हुनुहुन्छ। उहाँहरूसँगको टिम उहाँलाई चाहिँ के भन्ने गरिन्छ भने अर्जुन र ऋचा चाहिँ अभिनयको लागि एउटा सशक्त क्यारेक्टरहरू, उहाँहरू चाहिँ सशक्त पात्रहरू हुनुहुन्छ। उहाँहरूले अभिनय गरेको सबै चलचित्रमा उहाँहरूको क्यारेक्टर चाहिँ राम्रो हुन्छ, अभिनय राम्रो हुन्छ। तर के भन्ने चलन छ भने मान्छेमा लक र अनलक भन्ने हुँदो रहेछ। ऋचाजी र अर्पणजीले काम गरेका सबै फिल्महरू व्यावसायिक रूपमा असफल छन्। फिर्केमा तपाईँले लिनुभएको छ, तैपनि उहाँहरूसँगको एट्याचमेन्ट तपाईँले काम गर्नुभएको छ, तपाईँले उहाँहरूसँग काम गर्दा सबभन्दा पहिला त्यो एक्सपिरियन्स कस्तो रह्यो र अर्को कुरा त्यो थाहा हुँदा हुँदै उहाँहरूको फिल्म व्यावसायिक रूपमा असफल भइरहेको छ भन्ने थाहा हुँदा हुँदै कसरी लिनुभयो?
होइन, अब फिल्मको कन्टेन्ट्स हेरेर हुन्छ, जुन मैले बनाएको मुभीको भित्रको गुदी हेरेर हुन्छ। जुन उहाँले खेल्नुभयो उहाँको मुभी राम्रो भएन भन्ने होइन, उहाँले कसरी पब्लिसिटी गर्नुभयो, आफ्नो प्रोजेक्टलाई कसरी अगाडि बढ्नुभयो, कुन कन्टेन्ट्समा बनाउनु भयो भन्ने कुरा हो। अब यो चाहिँ एउटा टोटली कमेडी बेसमा बनाएको मुभी हो। अर्पणजी, म, ऋचा अनि हाम्रो क्रिस्टिन, हामी चार अनि भङ्गेरी डन, हाम्रो चार पाँचजना आर्टिस्टहरू चाहिँ एकदम मेजर क्यारेक्टर छौँ। त्यो कारणले गर्दा टाइटल रोलै मैले गरेको भन्ने होइन, म मात्रै होइन, सबै हाम्रोमा हिरो नै हुनुहुन्छ सबैजना। हाम्रो एक गुरुङ भन्ने भङ्गेरी डन, उहाँको पनि एकदमै राम्रो भूमिका छ।
अर्पणजीको त कुरै नगरौँ, उहाँको एकदमै राम्रो क्यारेक्टर छ। त्यो कारणले गर्दाखेरि अर्पण र ऋचाले खेल्ने बित्तिकै उहाँको पहिलाको अगाडिको सफल नभएको भएर किन राख्नुभयो भन्ने एउटा डरको कुराहरू होला। तर मलाई त्यसमा केही डर छैन, किनभने उहाँले गर्नुभएको काम नै अरू मुभीमा भन्दा फरक छ।
उहाँहरू मात्र होइन, फिल्ममा चाहिँ म पनि छु र म सँगसँगै अरू पनि क्यारेक्टर छ, त्यो कारणले पनि फिल्म हिट हुन्छ भन्ने हो।
मैले अब यो हिट र नहुने कुरा त अब भोलि पछि दर्शकले नै भन्नुहुनेछ, तर अहिलेसम्मको समग्रमा हेर्नु पर्दाखेरि मुभीलाई चाहिँ मन पराउनु भएको छ। किनभने मैले प्रमोट अनि गीतहरू फ्याँक्दैमा उहाँले फिल्मभित्रको कुराहरू नै हामीले कम देखाएका छौँ त्यो कुरा। त्यो कारणले गर्दा प्रमोट ट्रेलरहरू नै एकदमै मन पराइरहनु भएको छ। त्यो कारणले गर्दा फिल्मलाई राम्रो हुन्छ भन्ने चाहिँ म विश्वस्त छु। दर्शकहरूले मलाई माया गर्नुहुन्छ, किनभने धेरै पछि मैले लिएर आएको मुभीमा म लगायत मेरो टिम छ, मैले मात्रै होइन बनाएको। हाम्रो लगानी गर्ने हाम्रो ओमलाल गुरुङ, राजेश श्रेष्ठ दाई हुनुहुन्छ, त्यसै गरी अरू दाईहरू पनि हुनुहुन्छ हाम्रो। त्यो कारणले गर्दाखेरिमा जस्तो हाम्रो रवि डोङ्गल बेमान हुनुहुन्छ, रवि डोङ्गल बेमान दाईले पनि उहाँले डाइरेक्सन गर्नुभएको छ। त्यो कारणले गर्दाखेरिमा सबै मिलेर बनाएको मुभीमा एउटा राम्रै समग्रमा निचोड निक्लिन्छ भन्ने चाहिँ आशा छ।
अब यस्तो छ, फिल्म एक साइडतिर छ, प्रमोसन अर्को साइडतिर छ। फेरि प्रमोसनले फिल्मलाई व्यावसायिकतातिर लानको लागि पहल गर्ने हो, अब हुने नहुने दर्शकको हातमा छ।
एकदमै।
मैले भन्न खोजेको के हो भने पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा हिरोका दिनमा पहिले पहिले चाहिँ नेपाली फिल्ममा चाहिँ हिरोको पछाडि चाहिँ एउटा हाँस्य कलाकार उभिनै पर्ने होइन, अझ भनौँ मेन स्ट्रिमका फिल्ममा रहेर काम गर्नेका सम्पूर्ण चलचित्रकर्मीहरूले चाहिँ फिल्म मेकरहरूले चाहिँ हाँसेका साथीहरूलाई, विशेष गरी हाँसेका कलाकारहरूलाई चाहिँ जोकर भन्ने चलन थियो होइन। तर आज अहिलेको समयमा चाहिँ त्यही हाँसेका मान्छेहरूले बनाएको फिल्मले चलचित्र क्षेत्र धानिरहेको अवस्था छ, त्यो अवस्था छ।
हो,
तपाईँ पनि पहिले सुरुमै हाँस्य फिल्म नै बनाएर अहिले निरन्तरता दिइराख्नु भएको छ।
एकदम एकदम।
इकु बनाउनु भयो, इकु ब्याक अगेन बनाउनु भयो, सायद ब्याक अगेन अलिकति असफलता भयो व्यावसायिक रूपमा, फिल्म सफल भयो तर व्यावसायिक रूपमा असफल भयो, त्यसको केही अन्तरालपछि फेरि फिर्की आउँदैछ।
हजुर
तपाईँलाई के लागिरहेको छ? मैले भन्न खोजेको कुरा चाहिँ हाँस्य चलचित्र चलिरहेको बेलामा फिर्केले अब कस्तो इतिहास रच्ला एउटा कुरा। अर्को कुरा बजारमा के हल्ला छ भने छक्का पन्जाको ह्याङओभर हो, यो चाहिँ ह्याङओभरबाट मुक्त हो यो भनेको छ फिर्केलाई।
हजुर।
यो भन्न खोजेको कुरा के हो, फिर्केले के बोलेको छ होइन, हाँस्य चलचित्र क्षेत्रको बिचमा चाहिँ फिर्के आउँदा यसले चाहिँ के स्थान पाउला?
एउटा कमेडीको बाहर भइरहेको बेलामा एउटा इँटा थप्ने काम गर्ला कि भन्ने चाहिँ मलाई आशा छ। जुन मभन्दा यो मुभीभन्दा अगाडिको मुभीहरूले नै राम्रो गरिरहेको छ। म चाहिँ के भन्छु भने दर्शकहरूलाई हलमा जानलाई एउटा फिल्मले प्रमोले एउटा तान्न सक्छ भने फिल्मभित्रलाई पनि राख्न सक्छ। जुन कुरा चाहिँ एउटा कमेडी बेसमा एउटा मान्छेहरूलाई हेर्न रमाइलो मनपर्ने नै कमेडी बेसको मुभी हो। हाम्रो मात्रै नभइकन हलिउड बलिउडमा पनि कमेडी बेसको मुभीहरू चाहिँ एकदमै राम्रो चलिरहेको कुराहरू छ। त्यो कारणले गर्दाखेरि एज हामी कमेडी एक्टरहरूले बनाएको मुभी मात्रै चल्ने, अरूले नबनाएको नचल्ने भन्ने होइन। मसँग आउनेहरू पनि हुनुहुन्छ उहाँहरू, तर पनि उहाँहरूको मुभी पनि चल्नुपर्छ भन्ने चाहिँ मान्यता हो। त्यो कारणले गर्दाखेरिमा छक्का पन्जाको कुरालाई भन्दा पनि उहाँले हेरिसक्नु भएको छ, यसपछि चाहिँ एउटा फरक बेसको मुभी आएछ, रमाइलो लाग्यो भन्ने चाहिँ उहाँले पाउनुहुन्छ अभियसली मेरो मुभी हेरेपछि।
फिर्के चाहिँ टोटल्ली रूपमा कमेडी चलचित्र,
कमेडी प्लस कुनै म्यासेजहरू पनि दिएको छ, त्यो चाहिँ अब दर्शकले कसरी लिनुहुन्छ त्यो उहाँकोमा भर पर्ने हो। त्यो कारणले गर्दाखेरि नेपाली संसिद्ध नेपाली स्टोरी हो फिर्के भन्ने शब्द पनि ठेस नेपाली नै हो। त्यो कारणले गर्दाखेरि नेपालभित्रकै स्टोरी भएको कारणले गर्दाखेरि उहाँहरूले हेर्दाखेरि रमाइलो इन्जोय पनि लिनुहुन्छ।
फिल्मको प्रमोसनमा व्यस्त हुनुहुन्छ, फिल्मको काउन्टडाउन सुरु भइसकेको छ, फिल्मको ट्रेलर र चट्टै भन्ने जुन गीत छ एकदमै मन पराइराख्नु भएको छ दर्शकहरूले होइन। प्रमो हेरेर पनि मान्छेले आकलन गरेको छ फिल्म चाहिँ एक किसिमको फिल्म बनेको हुनुपर्छ भन्ने खालको आकलन गरिरहेका छौँ, गरिरहेको छ र गरिरहनु भएको होला अझ दर्शकहरूले। फिल्मको ट्रेलर राम्रो छ। मैले भन्न खोजेको कुरा ऋचा र अर्पणजीलाई फिल्ममा लिनुभयो, तर पब्लिसिटीमा ऋचा र अर्पणजी किन देख्नु भएन? सबै कलेजहरूमा खालि बेइमान र इको मात्रै पुगिराख्ने, पूर्व घुमेर आउनुभयो तपाईँहरू मात्रै, ऋचाजी र अर्पणजी किन देख्नु भएन प्रमोसनमा? अथवा प्रमोसनमा सहयोग नगरेको हो कि, अथवा उहाँहरूको चाहिँ अब स्टारडमको त्यो हुन्छ नि एउटा घमण्डी भन्छ नि, फिल्म खेल्ने तर प्रमोसनमा नहिँड्ने, त्यो खालको वातावरण बनायो कि के हो खास?
यो चाहिँ उहाँहरूलाई थाहा होला, तर मैले धेरै नै रिक्वेस्ट गरेको हो उहाँहरूलाई। उहाँहरू यति बिजी हुनुभयो कि अब धेरै नै बिजी। अर्पणजी पनि अर्को मुभीमा टाइमै मिल्दैन भन्नुभयो। उहाँहरूको के हो कुरा मैले धेरै कुराहरू भने उहाँलाई, सानो समय मिलाएर पनि आउन सकिन्छ होइन, प्लिज किन के हो कारण, जुन मेरो गर्नुपर्ने कर्तव्य त मैले गरिसकेको छु उहाँहरूलाई, त्यो कारणले मैले उहाँलाई भन्दाखेरि समय नै नभ्याएर भन्ने कुरा गर्नुभयो ऋचाजीले पनि, अर्पणजीले पनि। अनि त्यो कारणले गर्दा खोइ किन हो इकुलाई कलाकारहरूले साथ नदिएको कि जस्तो फिल भइरहेछ मलाई।
त्यो हो यही कुरा। जस्तै प्रमोसनको तरिका विभिन्न हुन्छ, त तपाईँहरूसँग साथमा हिँड्न सक्नु भएन समयको अभावले। सामाजिक सञ्जालको जमाना छ, एउटा फेसबुकमा स्ट्याटस लेखिदिन सक्छ नि, फिर्के यति गति आउँदैछ, फिर्केमा यस्तो छ उस्तो छ, केही सपोर्टको रूपमा लेखिदिन सक्नुहुन्थ्यो। उहाँहरूको फेसबुक हामीले चेक गर्दाखेरि फिर्केको नाममा उहाँहरूले केही पनि लेख्नु भएको छैन, जस्तै तपाईँले ट्याग गरेका कुरा पनि खोलिरहेको छैन। त्यो कारणले पनि कति अलिकति चिसिएको हो कि फिर्केसँग उहाँहरूको मन चाहिँ भन्ने बुझ्यो।
होइन, फेरि मैले यो चिसिएको भन्दा पनि मलाई त्यस्तो फेरि सम्बन्ध नराम्रो पनि छैन, फेरि हाम्रो एकदमै राम्रो छ। अब उहाँहरू सुटिङमै व्यस्त, अर्पणजी एउटा अर्को फिल्ममा, उहाँ अर्को फिल्ममा व्यस्त भएर मैले धेरै नै उहाँलाई भनेको हो। अब यसको विषयमा चाहिँ अब उहाँलाई नै एकचोटि सोध्नु पर्ला, एकदमै बिजी भइरहनु भएको छ उहाँहरू। तर म चाहिँ के भन्छु भने एउटा मुभीमा एउटा पारिश्रमिक लिएर काम गरिसकेपछि एउटा प्रड्युसरले आशा गरेको हुन्छ। मैले एग्रिमेन्टदेखि नै भनेको थिएँ उहाँलाई पब्लिसिटीमा नै हिँड्नुपर्छ है, अलिकति सहायता गर्नुपर्छ भनेको त, तर उहाँहरूले मुभीलाई पनि ब्रेक गरेर भए पनि पब्लिसिटीमा चाहिँ हिँड्न पर्ने हो, किन हिँड्नु भएन? त्यो कुरामा चाहिँ म पनि अलिकति चित्त दुखाइ छ। उहाँहरूले स्ट्याटसहरू पनि केही पनि लेख्नु भएको छैन होइन। त्यो कुरामा चाहिँ म अलिकति उहाँलाई भन्नै चाहन्छु, किनभने मैले गरेको काममा किन उहाँले त्यो कुराहरू दिनुभयो? एज अ मुभीमै नराम्रो लाग्यो हो कि उहाँलाई होइन? Movie as a movie making उहाँहरू पनि हुनुहुन्छ, सबै राम्रो कुराहरू भइरहेछ, काम पनि एकदमै राम्रो छ। हामीले उहाँहरूलाई चाहिँ त्यो तरिकाले प्रेजेन्ट गरेका छौँ जुन अहिले अरू मुभीहरूमा त्यति गरेको छैन। त्यो कारणले गर्दाखेरि उहाँहरू किन रिसाउनु भयो I don't know, त्यो थाहै छैन।
अब चलचित्र फिर्के अब हलमा जाँदैछ, दर्शकलाई के भन्न चाहनुहुन्छ सबभन्दा पहिले? र दोस्रो कुरा तपाईँले कतिको अपेक्षा गर्नुभएको छ? इकुको सफलतापछि इकु ब्याक अगेन बनाउनु भयो र त्यसले एउटा असफलता बेहोर्नु पर्यो र त्यसको धेरै समय हराउनु पनि भयो, त्यसपछि बल्ल फिर्के लिएर आउनु भएको छ। फेरि अबको कन्टिन्युटी कस्तो रहने हो अथवा फिर्केबाट चाहिँ के आश गरेर राख्नु भएको छ, के भन्नुहुन्छ?
फिर्केबाट चाहिँ मैले दर्शकहरूबाट धेरै पछि एउटा फिर्केले लिएर आएको मुभीमा हामी हेर्न जान्छौँ भने चाहिँ एक्साइटेड मन मैले पाएको छु धेरैजनासँग। म जुन ठाउँमा पुग्छु नयाँ मुभी आउँदै रहेछ भनेर उहाँहरूले भन्नुहुन्छ। त्यो कारणले गर्दा मैले गरेको कामहरूमा धेरैजनाले एक्सेप्ट गरिरहनु भएको छ, मन पराउनु भएको छ। एकचोटि हेरेर आउने मुभीहरूलाई सपोर्ट गरिदिनु होला। जुन कुरा यो मुभीमा सपोर्ट गरिदिनु भयो भने अरू पनि मैले धेरै राम्रो राम्रो मुभीहरू आउनेछु। र कुरो रह्यो म किन ब्याक भन्ने कुरा, इकु टूको अलिकति ह्याङ थियो र इकु टू ह्याङ अलिअलि बिस्तारै बिस्तारै हटाउँदैछु। त्यो कारणले गर्दाखेरिमा अब ब्याक हुने छैन, किनभने यो इन्डस्ट्रीमा अझै पनि अगाडि बढ्नेछु, किनभने मैले समर्पण नै यो इन्डस्ट्रीलाई गरेको छु, मेरो लाइफ नै। त्यो कारणले गर्दाखेरि म रहन्जेलसम्म कला क्षेत्रमा रहि नै रहनेछ र अरू अरू कामहरू पनि आउँदैछु। इकुले उठाएको सब्जेक्टहरू केही न केही फरक चाहिँ हुन्छ, उहाँलाई थाहा छ। त्यो कारणले गर्दाखेरि दुईवटा मुभीले नै पुष्टि गरिसकेको छ। एउटा इकु वान एउटा फरक बेसको मुभी थियो भने इकु टू पनि छुट्टै एउटा राउटे सम्बन्धी बनाएको मुभी हो। त्यो रिलेटेड बिग्रेको कारणले अलिकति मिस्टेक भयो, तर युट्युबमा हाल्दाखेरि धेरैको हेरिसकेको कमेन्टहरू एकदमै राम्रो छ। उहाँहरूले चाहिँ राम्रो भन्नुभएको छ मुभी बनेको। त्यो कारणले गर्दा हाम्रो यो क्याराभानको थिनले बाजाले नै राखेको थिएँ। एकचोटि आएर हेरिदिनु होला, इकुले गरेको कामलाई मूल्याङ्कन गरिदिनु होला। इकुको नाम अब फिर्केमा परिणत हुँदैछ, तपाईँले बनाइदिने हो।
हस्, thank you. फिल्मको बारेमा हामीले कुराकानी गऱ्यौँ। अब अन्तिममा चट्टै भन्ने एउटा गीत चाहिँ तपाईँको शब्दबाट सुन्न चाहेँ हामीले, स्वरबाट, त्यसपछि हामी तपाईँका कुरा गर्नेछौँ।
यो चट्टै भन्ने गीत चाहिँ हाम्रो सुभाष भूषालले सङ्गीत गर्नुभएको, लेखु सहयात्रीले लेख्नु भएको। त्यो कारणले गर्दाखेरि मैले चाहिँ गाएको होइन, अन्जु पन्त रामचन्द्र काफ्लेले गाउनुभएको। मजाको छ गीत है, थोरै म गाउँछु, त्यति साह्रो त आउँदैन। चट्टै छमछमी नाचिदेऊ, चट्टै पिरती गाँसिदेऊ, जिन्दगीको भर छोडी आए सहर बदमासी नगर। योभन्दा बढी गायो भने फेरि रामचन्द्र काफ्ले फ्लप होला।
ओके, अब हामी तपाईँका कुरा गर्नेछौँ। अब इकु भनेपछि एकदमै मस्ती गर्नुपर्ने मान्छे भनेर पनि दर्शकहरूले चिनिराख्नु भएको जस्तो मलाई लागिरहेको छ। पछिल्लो समय कुरा के हो भने विदेशको एउटा कार्यक्रममा एउटा नायिकासँग, एउटा मोडलसँग तपाईँले नाचेको भिडियो धेरै भाइरल भयो, त्यसको खण्डन पनि गर्नुभयो, धेरै कुराहरू आए। हामी अब त्यतातिर तर्फ लाग्यौँ। के त्यो तपाईँलाई एकदमै मस्ती गर्नुपर्ने मान्छे भएर साँच्चै कि त्यस्तो भयो कि, अथवा त्यो चाहिँ कहिलेकाहीँ चाहिँ काम गर्दाखेरि अलिअलि चिप्लिन्छ मान्छे भन्ने ठाउँमा कहिलेकाहीँ अलिकति मिस्टेकको क्रममा त्यो अन्जानमा गर्न हुन गएको गल्ती हो कि के हो त आज?
यो यस्तो हो, मलाई मस्ती गर्न पनि मन लाग्छ, तर त्यस्तो चाहिँ होइन। जुन कुराहरू मलाई डान्स गर्न एकदमै मनपर्छ, मलाई मेरो सोख नै डान्स थियो, म डान्सै सिकेर आएको मान्छे हो, त्यही भएर चट्टैमा हल्का कम्मर मर्काएको होइन। त्यो कारणले गर्दा बहिनी एउटा जुनियर बहिनी हुनुहुन्थ्यो, उहाँले चाहिँ दाइ एकचोटि यो केटाको भर्सनमा नाचिदिनु न भनेर मलाई धेरै रिक्वेस्ट गर्नुभयो। अनि ल त भनेर एउटा नाच दिएको हो। उहाँको हरकत त्यस्तो थियो भने मलाई थाहा थिएन, उहाँले त्यसरी गर्नुभयो, त्यो एउटा भाइरल भएको, त्यो एउटा मिस्टेकली भएको कुरा हो। तर मलाई रमाइलो गर्न, नाच्न, गाउन त सबैलाई मनपर्छ नि होइन। त्यो कारणले गर्दा म पनि एउटा मान्छे हो, जनावर होइन। इकु भनेर फेरि जनावर भन्लान् होइन, आइएम इकु हो, तपाईँ जस्तै नर्मल मान्छे हो म। त्यो कारणले गर्दा मेरो पनि मन छ, मुटु छ, सोच हुन्छ। त्यो कारणले गर्दाखेरि त्यस्तो नराम्रो नसोचिदिनु। एउटा मिस्टेकली डान्स गर्दाखेरि मभन्दा सिनियर दाजुहरू पनि धेरैजना डान्स गर्नुभएको छ, धेरै गीतहरूमा, चट्टै गीतमा, अरू अरू गीतहरूमा पनि के अरे त्यो त्यस्तो रमाइलो गीतहरूमा डान्स गर्नुभएको छ, उल्सनदेखि लिएर सबै। म पनि के भयो त नाचिदिँदामा भनेको, उहाँले चाहिँ अलिकति जुन हरकत गर्नुभयो त्यो अरू नेपाली फिल्ममा कलाकारहरूले गर्नुभएको थिएन। तर त्यो स्टेजमा हेर्दाखेरि नेपाली मुभीमा डान्स गरेको जस्तै फिल भयो मलाई, जुन नेपाली मुभीहरूमा त्योभन्दा नै धेरै भल्गर हुन्छन्, तर त्यही नै हाइलाइट हुनुपर्ने थिएन। तर म नाचेको भएर त्यस्तो भएको हो होइन, अरू ननाचे भए चाहिँ केही हुँदैन थियो।
यही कुरा जस्तै त्यसमा अरू मान्छे नाचेको भए
इकु फेरि पुरा ह्यान्डसम भएर नाच्यो नि त वास्तवमा त्यो चाहिँ होइन, इकुकै ड्रेसमा नाच्यो भए चाहिँ केही हुँदैन थियो होइन। इकु भएर कहाँ ह्यान्डसम भएर नाचेको अनि गाह्रो भयो कि सबलाई, ह्यान्डसम त देख्नै नहुने रहेछ नि त।
त्यो भिडियो भाइरल भयो, त्यसको कुरा हामीले बुझ्यौँ। अब अर्को कुरा चाहिँ के भने विदेशहरूमा गइराख्नुहुन्छ प्रायः होइन, कार्यक्रमहरूमा गइराख्नुहुन्छ, कहिलेकाहीँ सुनिएको कुरा के भने तपाईँको न्युज हामीले पनि लेखेको कुरा चाहिँ के हो भने आयोजकले लिएर गयो अनि त्यहाँ चाहिँ छोडिदियो, आयोजक चाहिँ भाग्यो भन्ने खालको सुनिन्छ, त्यहाँ चाहिँ फस्यो इकु भन्ने खालको कुरा पनि हामीले लेखेको छु एकपटक होइन। यी कुराहरू भइरहन्छ। कतिवटा देश जानुभएको छ, कस्तो कस्तो खालको कार्यक्रममा जानुहुन्छ, विशेष गरी तपाईँ त्यहाँ दर्शकलाई नचाउन जानुहुन्छ, हँसाउन जानुहुन्छ, यो दुईवटा कुरामा जानुहुन्छ भन्ने कुरा पनि आइरहेको छ।
हो फाइनली
के हो विदेशको कार्यक्रम चाहिँ के हो, कतिवटा देशमा जानुभएको छ अहिलेसम्म,
म धेरै त गएको छैन, 6-7वटा देशमा गएँ र 2-4 पल्ट दोहोरिरहेको छ होइन। तर म प्रोग्राममै गइरहेको हुन्छु। कति ठाउँमा चाहिँ कस्तो हुन्छ भने म चाहिँ एकदमै विश्वास गर्ने मान्छे। अब सर हजुरले कार्यक्रम गरिदिनु पऱ्यो, पैसा हामी दिइहाल्छौँ, हजुरलाई टेन्सन छैन भनेपछि ठिकै छ साथीभाइ त हो भनिहाल्छ भनेर जान्छु। त्यहाँ गएर चाहिँ मलाई धोका हुने रहेछ। त्यो कारणले गर्दा म अलिकति कडा हुन नसकेको हो कि म अलिकति नरम स्वभावको भएर म सबैसँग विश्वास गरिहाल्छु, त्यो कारणले गर्दा अलिकति मलाई पछाडि पारेको हो I think.
कति कमाउनुहुन्छ? जस्तै कार्यक्रममा अब एउटा कार्यक्रममा कति कमाउँछु हुन्छ भनेर त म तपाईँलाई सोध्दिनँ, किनभने कुनै कुरा आन्तरिक पनि हुन्छ। तर कार्यक्रमहरूबाट चाहिँ पछिल्लो समय केही कलाकारहरू जसमा तपाईँ पनि पर्नु भएको छ, राम्रै आम्दानी गरिराख्नु भएको छ, सायद स्टेज कार्यक्रमले नै गर्दा देशमा होस् या परदेशमा होस् होइन, वार्षिक चाहिँ कति कमाउनुहुन्छ तपाईँ चाहिँ कार्यक्रममा?
वार्षिक मैले यति भन्ने छैन, कहिले 5-6 लाख नै कमाइन्छ मासिक होइन, वार्षिकमा होइन।
वार्षिकमा जम्मा 5-6 लाख?
त्योभन्दा कति कमाउनु त, अब त्यति पनि हुँदैन, कहिले 10-12 लाख नै होला। मैले त्यस्तो हिसाब चाहिँ गरेको छैन, तर त्यो सबै खाने मेरो छोराछोरी छन् 12-13 जना होइन। त्यो कारणले गर्दाखेरि मेरो फ्यामिलीहरू त्यसरी छ। त्यो कारणले गर्दाखेरि मैले त्यसरी छोराछोरी राखेको छु, तिनीहरूकै लागि मैले गरिरहेको
ओके, अब छोराछोरीको कुरा आइहाल्यो, मैले त्यही कुरा पछि जोड्ने क्रममा थिएँ तर आइहाल्यो। तर त फिर्कीसँग पनि जोडिएको छ होइन, के छ तपाईँको चाहिँ उद्देश्य के छ?
छु।
तपाईँले जुन काम गर्नुभएको छ एउटा सामाजिक, नितान्त सामाजिक कार्य पनि हो, एउटा के भन्छ त्यसलाई चाहिँ अब कसैको बेसहाराको सहारा भन्नु सबभन्दा ठुलो कुरा हो, एकभन्दा गाह्रो कुरा पनि हो।
हजुर,
तिनीहरूको भविष्य तपाईँको हातमा लिनुभएको छ, तपाईँको हातले उनीहरूको भविष्यको निर्धारण गर्नेछ भने त्यो ठुलो कुरा हो। के छ यसको चाहिँ खास रहस्य, के गर्दै हुनुहुन्छ, कसरी चलिरहेको छ?
मैले स्नेहाश्रम भनेर दर्ता गरेरै चलाएको छु, जुनमा 12 जना छोराछोरी हुन्छ, 12-13 जना धेरै छन्। मैले राख्न खोजेको त तर सकेको छुइनँ। म आफै पर्सनल्ली गरिरहेको भएर धेरैजनाले मलाई सपोर्टको अपेक्षा चाहिँ राख्नु भएको छ, गर्छु भनेर उहाँहरूले चाहिँ गर्नु भएको छैन। प्रस्ताव आएको छ, अपेक्षा भन्दा प्रस्ताव आएको थियो, अब उहाँहरूको चाहिँ प्रस्ताव स्वीकृत भएको छैन। त्यो कारणले गर्दाखेरिमा धेरैजना बाहिर हुनुहुन्छ, उहाँहरूले थोरै थोरै कति सकिन्छ पठाउनुहुन्छ। धेरै चाहिँ मैले आफ्नै कार्यक्रम गरेर बच्चाहरूलाई पालिरहेको छु। उहाँहरूको भविष्य मेरो काँधमा छ, म गर्दैछु, हिँड्दैछु। अब हेरौँ, उहाँहरूकै आशीर्वादले होला सायद मुभी बनाउनु पनि एउटा अफर आएको, जुन दाईहरूले इन्भेस्ट गर्नुभयो मलाई विश्वास गरेर। त्यो कारणले गर्दाखेरिमा भोलिको दिनहरूमा अब काम नै गर्ने हो, यही काममा अगाडि बढ्छु होला।
अब हामी अन्तिम अन्तिममा छौँ होइन। अब मैले भन्न खोजेको कुरा के हो भने इकुले चाहिँ अरूको फिल्म चाहिँ नखेल्ने प्रायः होइन, खेलेको देखिँदैन, अलिअलि थोरै कम खेल्नुभयो होला पहिले, तर अहिले तत्कालको लागि अहिले पछिल्लो समय अरू फिल्ममा देखिएको छैन, तर आफ्नो फिल्ममा चाहिँ आफै निर्माता आफै हिरोको रूपमा आइराख्नु भएको छ। यसको किन त्यस्तो भइरहेको छ होइन? अरूको फिल्ममा अफरै नआएको हो कि अथवा गर्ने टाइम नभएको हो कि?
गरेछु मैले दुईवटा मुभी गरेछु, त्यो चाहिँ मैले एकदम चुज गरेर गरेको। रेस र हिरो रिटर्न भन्ने आउँदैछ। मैले थोरै नै गर्छु मुभी, अफर आएको हुन्छ, रोल मन पर्दैन, कति कुराहरू म चाहिँ फेरि अलिकति डिफ्रेन्ट टाइपको स्टोरी अनि क्यारेक्टर मलाई नै अलिकति छुट्टै तरिकाको प्रेजेन्ट गराउन सक्ने मान्छेहरू हुनुहुन्छ, तर उहाँहरूले त्यो क्यारेक्टर ल्याउनु भएको छैन जुन कुराहरू मलाई चाहिएको कुराहरू। धेरै आएको छ अफरहरू त मैले चाहिँ त्यति गर्दिनँ मुभी, थोरै काम गर्छु। अब अर्को कुरा आयो, मेरो फिल्ममा मै हिरो भन्ने होइन, म मात्रै होइन अरू पनि हुनुहुन्छ। म त के हिरो छु र होइन, मभन्दा हिरोहरू त धेरै हुनुहुन्छ, तर म त एउटा एक्टर हो, सानो क्यारेक्टर गरेको मात्रै होइन। मेरो फिल्ममा अर्पणजी हुनुहुन्छ, भङ्गेरी डन हुनुहुन्छ। मेरो फिल्ममा मै मात्रै हिरो भइदियो भए त म एउटा ढ्याक उभिहाल्थेँ होला नि होइन, तर अरू अरू पनि हुनुहुन्छ, त्यो कारणले आरोप नलाउनु होला भन्न चाहन्छु म। समीर बलामीजी।
हुन्छ, हस्। अब अन्तिममा अब दर्शकहरूलाई अझै पनि केही म्यासेज छुटेको छ भने, पुस 21 गतिको लागि केही म्यासेज छुटेको छ भने भनिदिनुहोस् न।
पुस 21 गते सबैजनालाई चुले निम्तो छ होइन, त्यो कारणले गर्दा सबैजना हलमा आएर एकचोटि हेरिदिनु होला, माया गरिदिनु होला। इकुले बनाएको मुभी म मात्रै नबनाएर रवि डङ्गलदेखि लिएर सबै कलाकारहरू हुनुहुन्छ, त्यो कारणले गर्दा माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। Thank you very much.
हस्, यस्तो प्रचार प्रसारको यो व्यस्ततामा पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको चलचित्रलाई धेरै धेरै शुभकामना।
हस्, धन्यवाद। Thank you very much. God bless you. पुस 21 गते फिर्के हिङ्कुतु।